हजुरको शुभ नाम
नमस्कार, म प्रकाश सिग्देल,
अनि कहाँबाट,
म चितवन भरतपुर 5 विकास चोकबाट।
अनि स्वास्थ्य सम्बन्धी के चाहिँ समस्या थियो होला?
हजुर, मलाई यो हातखुट्टाहरू दुख्ने, कहिले यता सुन्निने, कहिले खुट्टा सुन्निने, कहिले के हुने गरेर म धेरै दुःख पाएँ। म 8-10 वर्ष अगाडिदेखि म भौतारिँदै नेपालको काठमाडौँदेखि चितवनको पोखरा, चितवनदेखि पोखरासम्म, बुटोलसम्म सबै हस्पिटल चारेर कहीँबाट पनि केही अब एमआरआई गर्दादेखि लिएर सबै थोक गर्दा, एक्सरेहरू गर्दा रगतका रिपोर्टहरू सबै नर्मल आउने, आफूलाई दुखेर सुन्निएर हिँड्न नमिल्ने अवस्था हुने। म कैयौँ दिन 8-10 दिन 15 दिनसम्म पनि बेडमा सुतेँ। अनि मेरो सहजता कहीँबाट पनि नभएर म दिल्लीसम्म पुगेँ। दिल्ली गएर पनि दिल्लीमा गएर चेक गरेँ। चेक गर्दाखेरिमा पनि केही देखाएन, रिपोर्ट नर्मल आयो। अनि सबै तातोपानीमा जानुपर्छ भन्ने कुरा सुनेँ र अनि भिडियोहरू पनि हेरेँ। तातोपानी सिङ्गा तातोपानी भनेर सर्च गरेर युट्युबमा हेरेँ। अनि यहाँको बारेहरूमा सबै बुझेर एकचोटि जाउँ न त भनेर यहाँ आएँ। यहाँ आउँदाखेरि मैले हरेक किसिमका बिरामी देखेँ, मभन्दा जटिल समस्याका पनि देखेँ, उहाँहरू सबैलाई चाहिँ निको भएको पनि देखेँ। र म आफै पनि हिजोसम्म मलाई त्यहाँबाट होटलबाट यहाँ आउन पनि गाह्रो थियो र आज धेरै सहज भएको भयो। म 7 दिन बसेँ। यहाँ चाहिँ कम्तीमा पनि 12-15 दिन बस्ने हिसाबले आउनुपर्ने रहेछ। यहाँ आएर बस्दाखेरिमा होटलको सुविधाहरू पनि बुझेर आउनुपर्ने रहेछ। आफूले रुम लिएर त्यहीँ पकाउने खाने भाँडाहरू पनि पाउने रहेछ र आफूले सागसब्जीहरू किनेर आफूले घरबाटै बोकेर आएर बस्दा पनि सहज रहेछ। त्यसरी पनि होटलमा बस्दाखेरिमा अलिकति महँगो पर्न जाँदो रहेछ र यहाँ आउने, डुब्ने, जहाँ निस्किने गर्ने र तातो पानीमै खेल्ने हो भने आफ्नो बानी बेहोरै तातो पानीतिर लग्यो भने आफूलाई धेरै सहज हुने मैले महसुस गरेँ। म आफैलाई पनि 7 दिनभित्रमा म धेरै नै लगभग तपाईँ 7 दिनभित्रमा 75% निको भएको महसुस गरेको छु। यही अनुसारले तपाईँहरू ढुक्कले एकदम आत्मविश्वास गरेर 15 दिन बस्ने, कम्तीमा पनि 15 दिन बस्ने हिसाबले आउनुहोस्। घर परिवार सब आनन्द छोडेर आएर 15 दिन बस्नुहोस्। तपाईँहरूको हरेक रोग यहाँ तातो पानीमा आएर निको हुन्छ। तपाईँहरूलाई भोरु फर्कियो भने 2 वर्ष 4 वर्षमा टाइम मिलाएर वर्षको एकचोटि आउन सक्नुहुन्छ। दबाई, डाक्टरको दबाईहरू खाएर तपाईँको झन् शरीरलाई अरू असर गर्नुभन्दा यहाँको तातो पानीले तपाईँको छाला रोगदेखि लिएर हरेक कुरामा फाइदा हुने हुँदा तपाईँहरू यहाँ आउनुहोला। यो कुण्डमा आएर डुबेर एकचोटि अनुभव गरेर जाँदा पनि फरक पर्दैन र तपाईँहरू हरेक समस्या लिएर आउनुभयो भने यहाँ एकदम तपाईँलाई 100% निको भएर जान सक्नुहुन्छ। यहाँ आउनुहोला। यहाँ आउँदा बेनीबाट 7 किलोमिटर अगाडि हो, बेनीसम्म आउन सक्ने कुरा भयो। बेनीबाट 7 किलोमिटर तातोपानी सिङ्गा भनेपछि सबै गाडी घोडा पाइन्छ, धेरै टाढाको कुरा छैन, समस्या छैन। देश छोडेर विदेश उपचार गर्न दिल्लीसम्म पुगिएको छ। अर्काको राष्ट्रमा गएर पैसा खर्च गर्नुभन्दा यहाँ आएर गऱ्यो भने 2-4 हजार रुपियाँ यहाँ खर्च हुन्छ, नहुने होइन। हुँदा खाने आफू खाने बस्ने खर्च हो, टिकट महँगो छैन। एक हप्ताको 350मा एक हप्तासम्म डुब्न पाइन्छ। टिकटको लागि महँगो छैन, समस्या छैन। अन्त गएर बुझाउने पैसा यहाँ आएर यो मन्दिरमा बुझाइयो भने दान हुन्छ, एउटा यहाँको व्यवस्थापनमा सहजता हुन्छ र यहाँ आउनु होला। हरेक बिरामीलाई रोगले यहाँ निको हुन्छ। यो चाहिँ भित्री आत्मविश्वास गरेर आउनु होला। हजुरहरूलाई तातोपानी कुण्डमा स्वागत छ। हस्त।
अनि यो कुण्ड व्यवस्थापन समितिसँग केही सुझावहरू होलान्? यहाँको चाहिँ यो 7 दिन बस्दाखेरि केही चाहिँ गुनासो पनि रह्यो होला, सुधार गर्नको लागि केही सुझावहरू भएदेखि?
अब हामीले भनेर उहाँहरूले सुन्ने हो भने यहाँ अब हरेक किसिमका बिरामीहरू आउँदाखेरिमा कोही पैसा भएको आउनुहुन्छ, कोही पैसा नभएको आउनुहुन्छ। पैसा नभएकोलाई पनि टिकटको लागि समस्या रहनेछ। 300-400 रुपियाँ भनेको ठुलो कुरो भएन एक हप्ताको। तर यहाँ अलिकति बस्ने खाने ठाउँको लागि यो समितिले पनि अलिकति ध्यान आकर्षण गरेर एउटा हल कमान बेडको 8-10वटा केटालाई 8-10वटा केटीलाई दुईवटा हल छुट्याएर एउटा क्यान्टिनको सामान्य नर्मल खानाको चाहिँ अलिकति नर्मल रेट राखेर त्यो पनि बनाइदियो भने अलिक दुखी गरिबलाई आएर 12-15 दिन बस्दाखेरिमा यहाँको 18-20 हजार रुपियाँ खर्च हुने रहेछ होटलमा होइन। त्यो बस्दाखेरिमा 2-4 हजारले पुग्ने बनाइदिनु भयो भने बरु टिकटमा बरु 150 थपेर 500 रुपियाँ लिनुहोस् होइन। टिकटको समस्या भएन, 500 रुपियाँ हप्ता दिनको 700 परे पनि ठुलो कुरो भएन। तर खाने बस्नेलाई अलिकति सहजता एउटा क्यान्टिन चलाइदिनु भयो भने 2 रुपियाँ मन्दिरलाई पनि जोडिन्छ पैसा, अनि 2 रुपियाँ जनतालाई पनि सहज हुन्छ, अलिकति दुखी गरिबलाई त्यहाँ बस्न धानिन पनि हुन्छ भन्ने मेरो एउटा सुझाव यो छ। अब मेरो भनाइलाई सुनिदिनु भयो भने यति चाहिँ गरिदिनु होला। यो सबैको लागि उद्धार हुन्छ, धर्म अझै जोडिएर जान्छ। यो यहाँ आउनु नै ठुलो धर्म हो।
यो मन्दिरको दर्शन लिनु नै धर्म हो, महादेवको दर्शन लिनु नै धर्म हो, महादेवले आशीर्वाद दिनुहुन्छ। त्यसमा अलिकति खानामा बस्नमा पनि दुखी गरिबलाई अलिकति सहजता बनाइदिनु भयो भने अनि यहाँको अझै धर्म तपाईँहरूलाई थपिएर जान्छ, जोडिएर जान्छ। दुखी गरिबलाई पनि आएर बस्नेलाई सहजता मिल्छ। एउटा अब हरेक ठाउँमा छ, इन्डियामा पनि कति ठाउँ धर्मशाला बनाइदिएको छ, इन्डिया सरकारले चलाइदिएको छ। यहाँको त्यो सरकारको पनि, यहाँको स्थानीय सरकारको पनि त्यो ध्यानाकर्षण होस् र स्थानीय सरकारले पहल गरिदिएर यहाँ अलिकति बस्ने खाने ठाउँ भइदियो भने हुन त यहाँ होटल व्यवस्थापनमा अलिकति त्यसले असर पुर्ला, तर त्यो फरक हुन्छ। दुईजना फ्यामिली आएको, चारजना फ्यामिली आएकोहरूले होटलमा बस्नुहुन्छ, कोही दुखी गरिबहरू सिङ्गल आएकोहरूले त्यो 2 दिन 4 दिन बस्नलाई कमसेकम खाना र उसमा सुत्नलाई एक रात बास सुत्नलाई एउटा कमान बेडमा 1000 रुपियाँ लिन्छ भने 10वटा रुम बेड राखिदिएर 100 रुपियाँको दरले सुताइदिने हो भने उद्धार पनि हुन्छ। त्यो 100 1000 रुपियाँ मन्दिरलाई पनि आयो। यहाँ बिल्डिङहरू बनाएको देखियो, बिल्डिङहरू खाली छन्, त्यो खाली बिल्डिङहरूमा दुईवटा हल लिइदिएर उता पछाडिपट्टिको एउटा टहरो देखाएँ, त्यहाँ मेस चलाइदिने हो भने एउटा टेन्डर खुलाइदिए भयो, महिनाको 12-15 हजार रुपियाँ भाडा लिएर त्यो खुलाइदियो, त्यो 12-15 हजार मन्दिरलाई पनि जोडिन्छ र एउटा बेरोजगारी मान्छेहरू विदेश जानु पर्दैन, एउटा फ्यामिलीले एउटा क्यान्टिन चलाएर बस्ने समय ऊ पनि हुन्छ, उनीहरूलाई पनि प्लस पोइन्ट हुन्छ र अरू थप आउने सर्वसाधारणहरूलाई पनि प्लस पोइन्ट हुन्छ भन्छु म।
हस्, यति जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यहाँको स्वास्थ्य लाभको लागि यहाँ आगमन भइरहोस्, महादेवको कृपा प्रसाद र जलदेवी माईको पनि कृपा प्रसाद रहिरहोस् भन्ने कामना साथ यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त।